अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाईँ कहाँ आइसक्यौँ। देश दुनियाँका अनेकन खबरका लागि अबको 5 मिनेट तपाईँले हामीलाई छुट्याउनुहोस् है त। व्यवहारमा संरक्षण, वातावरणका लागि यात्रा। वातावरण दिवस एउटा प्रतीक मात्रै हो वातावरण संरक्षणको लागि। यो कार्यक्रमको उत्पादक नेपाल वातावरण पत्रकार समूहका लागि त हरेक दिन वातावरण दिवस हो। हुन त सबैका लागि त्यस्तै हुनुपर्ने हो। जुलुसमा हिँडुन्जेल वातावरणवादी, त्यस पछाडि उपभोक्तावादी बन्न कसैले पनि मिल्दैन।
50वटा विद्यालयका विद्यार्थीहरू एकैसाथ वातावरण जोगाउँ भन्दै विश्व वातावरण दिवसका दिन जुन 5 अर्थात् जेठ 22 गते र्यालीमा हिँडे। र्यालीमा कोही बाघ बनेका थिए त कोही चितुवा, केही चाहिँ बाजा बजाउँदै रमाएका थिए।
यो जाउलाखेलदेखि पाटनसम्म हामीले र्याली लगेका थियौँ। अनि हामीले चाहिँ नि अब वनहरू कन्जर्भ गर्नुपर्छ, अनि एनिमल्सहरूलाई कन्जर्भ गर्नुपर्छ, इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुपर्छ भनेर हामीले चाहिँ नि एउटा र्याली गरेका थियौँ। यहाँ हाम्रो स्कुल मात्रै नभएर काठमाडौँ तथा ललितपुरका धेरै नै स्कुलहरू रहेका छन्।
अब र्यालीमा हिँड्नु त कारण त अब हामी हिँडियो र्यालीमा, अनि अब हिँडियो, अब यस्तै स्लोगनहरू भन्दै गइयो। अनि अब त्यस कारणले चाहिँ अब मानिसहरूको उसमा दिमागमा चाहिँ एउटा केही पोजिटिभ थिङ जान्छ, केही भन्नाले अब उनीहरूले केही पोजिटिभली ल्याउँछन् चिजहरू, अब जस्तै इन्भाइरोमेन्ट कन्जर्भेसन गर्नु पर्दो रहेछ भनेर अब हामीले यसैको बारेमा र्याली गर्दै हिँडेका थियौँ। र लाग्छ, आशा छ मानिसहरू अब उनीहरूको सोचाइमा केही पोजिटिभली जान्छ भनेर नै र्याली गरिएको।
ललितपुरको जाउलाखेलबाट सुरु भएको र्याली पुलचोक, गाबहाल, कुमारीपाटी हुँदै फेरि जाउलाखेलमा नै आएर सकिएको थियो। विद्यार्थीहरू समेत गरेर 3000 भन्दा बढी मानिस यो र्यालीमा हिँडेका थिए।
एकदमै राम्रो लाग्छ, प्राउड हुन्छ कि हामीले पनि अब नेपाली भएर के गर्दैछौँ भनेर एकदम रमाइलो र प्राउड फिल हुन्छ।
हामी यस्तो मेसेज कन्भे गर्न चाहन्छौँ कि हामी जहाँ बस्छौँ यो हाम्रो इन्भाइरोमेन्ट हो। हामीले हाम्रो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ। हामीले हाम्रो इन्भाइरोमेन्टलाई बचाएन भने हामीलाई नै बेफाइदा हुन्छ। त्यही भएर चाहिँ हामीले त्यस्तो हुन्छ नि मेसेज दिन खोजेको।
र्याली सकिँदा नसकिँदै कथाले अर्कै रूप लियो। विश्व वातावरण दिवस भन्दै विद्यार्थीहरूले विभिन्न नारा लगाएर हिँडे, थाके अनि खानेकुरा खाए, तर खानेकुराको प्याकेट भने अलपत्र भुइँमा नै फालिदिए। वातावरण दिवसकै अवसरमा जेठ 19 गते नाटक प्रतियोगिताको आयोजना गरिएको थियो। त्यही प्रतियोगिताका विजेतालाई पनि यही कार्यक्रममा पुरस्कार दिइएको थियो। नाटक प्रतियोगितामा काठमाडौँको त्रियोग स्कुल पहिलो, त्रिवेणी स्कुल दोस्रो, ज्ञानोदय रेसिडेन्सियल एकाडेमी तेस्रो, एम्बिसन र जागृति एकाडेमी चौथो भएका छन्।
वातावरण दिवसकै अवसर पारेर वातावरण सम्बन्धी सन्देश दिनको लागि युवाहरूको एउटा समूहले मोटरसाइकल यात्रा सुरु गरेको छ।
101 दिनमा एसियाको 10वटा राष्ट्र भ्रमण गर्न नेपालका पाँचजना युवा अघि सरेका छन्। जुन 5 अर्थात् विश्व वातावरण दिवसको दिन उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले यात्रा सफल र सुरक्षित रहोस् भन्दै नेपालको झण्डा हस्तान्तरण गर्नुभयो। वातावरण सम्बन्धी चेतना जगाउन र विश्वमा शान्तिको सन्देश फैलाउन उनीहरूले मोटरसाइकल यात्रा गर्न लागेका हुन्। कालीमाटी तरकारी बजार युवा क्लबले आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले उनीहरूलाई विदाई गर्नुभयो। टुर दि एसिया नामक यो यात्रामा हरेक दिन उनीहरूले 300 किलोमिटर मोटरसाइकल कुदाउनेछन्।
हस्, आजको लागि यति नै। भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कुराकानी जारी राखिराखौँ न है। अहिलेलाई बाई।